जीवन बिताउँछु शिव बाबा तिम्रै। हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु शिव बाबा तिम्रै। चाहे आँधी आओस्, चाहे हुरी चलोस्, चाहे आँधी आओस्, चाहे हुरी चलोस्, बाबाकै याद गर्छु, बाबाकै याद गर्छु, शुभ कर्म नै गर्छु, शुभ कर्म नै गर्छु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु शिव बाबा तिम्रै। दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु, दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु, जीवनको अनमोल घडी, जीवनको अनमोल
शान्ति। आज बाबाको ज्येष्ठ 8 गते बिहिबार 21/5/2020 को बाबाको मुरली। मुरलीको सार छ, मीठे बच्चे, तिमी बेहदका बाबासँग, तिमी बेहदका बाबासँग बेहदको वर्षा लिन आएका छौ। बेहदका बाबासँग बेहदको वर्षा लिन आएका छौ। यहाँ हदको कुनै कुरा छैन। यहाँ हदको कुनै कुरा छैन। तिमीले धेरै उमङ्गसँग, तिमीले धेरै उमङ्गसँग बाबालाई याद गर्यौ भने, धेरै उमङ्ग बाबालाई याद गर्यौ भने के हुन्छ? हैन, बाबालाई याद त गर्ने हो, खुसीले उमङ्गले गर्ने, करले याद गर्ने होइन बाबालाई। नियम बनेको छ, उठ्नु छ, योगमा बस्नु छ भनेर गर्नु र खुसीको साथमा गर्नुमा के हुन्छ? स्थितिमा धेरै फरक पर्छ। त बाबा भन्नुहुन्छ, तिमीले धेरै दुनियाँ भुल्छौ। के गर्छौ? पुरानो दुनियाँ भुल्छौ। प्रश्न छ, कुन चाहिँ कुरा तिमीले बारम्बार घोटेर, कुन चाहिँ कुरा तिमीले बारम्बार घोटेर स्वयंलाई पक्का बनाउनु पर्छ? घोट घोट र पक्का गराउनु पर्छ।
परमात्मा पिताले हामीलाई पढाउनु भएको छ। आत्मा बच्चा हो, परमात्मा भनेको बाबा हुनुहुन्छ। यो घरिघरि घोटेर पढ्यौँ भने देहको भान छुट्छ।
अब आत्मा हौँ त हामी भन्छौँ, तर रियल रूपमा पक्का आत्मा अभिमानी नबनेको हुनाले खुसी उमङ्ग उत्साह पनि कम हुन्छ र सानो सानो कुरामा फेरि त्यो अभिमान आउँछ, अवस्था बिग्रिन्छ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ, उत्तर छ, हामी आत्मा हौँ, हामी आत्मा हौँ, हामीले परमात्मा बाबाबाट, परमात्मा बाबाबाट वर्षा लिइरहेका छौँ। के गरेका छौँ? परमात्मा बाबाबाट वर्षा लिइरहेका छौँ। आत्माहरू हुन् बच्चा। परमात्माका बच्चा को हुन्? सबै आत्माहरू। आत्माहरू हुन् बच्चा। परमात्मा हुनुहुन्छ बाबा। आत्मा बच्चा, परमात्मा आत्मरूपी बच्चाका बाबा। यहाँ हदको या शारीरिक कुरा छैन। अहिले बच्चाहरू र बाबाको मेला लागेको छ। बिछोडिएका बच्चाहरू र बाबाको मिलन मेला लागेको छ। यो आत्मा र परमात्माको मेला हो। अब यो मेला पुरा हुन हुन लागिसकेको छ। त्यही भएर बाबा भन्नुहुन्छ, यो कुरा घरिघरि घोटेर पक्का बन। हामी परमात्मा बाबाबाट वर्षा लिइरहेका छौँ। यो आत्मा र परमात्माको मिलन मेला हो। खुसी र उमङ्ग उत्साहमा रहने बेला हो, हैन? यो खुसीको जीवन हो, हैन? यो घरिघरि के गर्नु पर्यो? पक्का, यसमा घोटेर पक्का बन।
जति आत्म अभिमानी बन्दै जान्छौ, जति आत्म अभिमानी बन्दै जान्छौ त्यति देह अभिमान मेटिँदै जान्छ, हैन? आत्म अभिमानी बन्दै गएपछि के हुन्छ? देह अभिमान मेटिँदै जान्छ। देह अभिमान नमेटिएपछि फेरि के हुन्छ? के हुन्छ? सानो सानो कुराको फिलिङ गर्नु, हैन? सानो सानो कुरामा डिस्टर्ब हुनु, हैन? क्रोधित हुनु। उही बाबाले अस्ति भन्नुभएको थियो नि, क्रोध त ठुलो अरे, क्रोधका बालबच्चा भसक्कै छन् अरे। त एकदमै क्रोधी नहुने, सानो सानो कुरामा भित्रभित्र रिसाइराख्नु, त्यो पनि क्रोध नै हो। त्यो क्रोध पनि भूत हो, जो भूतले भित्र राम्रो कुरालाई बस्न दिँदैन। जति सुने पनि राम्रो कुरा बस्दैन, त्यो भूतले गर्दा त्यही भूतै मात्रै बसिरहन्छ अनि अवस्था बन्दैन। त बाबा भन्नुहुन्छ, हैन, जति तिमी आत्म अभिमानी पक्का बन्दै जान्छौ त त्यति देह अभिमान मेटिँदै जान्छ। गीत छ, जो पिया के साथ है उसके लिए ज्ञान की बरसात है। ओम शान्ति। बच्चाहरूले जानेका छन् हामी बाबाको पासमा बसेका छौँ। यहाँ हुनुहुन्छ सबैभन्दा महान बाबा, सबैका बाबा, एक दुसरेका बाबामा होइन, र यानि ब्रह्माकुमारीको बाबा मात्रै पनि होइन, शिव बाबाको हुनुहुन्छ सबैका बाबा। तो अब बाबा आउनु भएको छ, बाबाबाट के मिल्छ यो त प्रश्नै उठ्दैन। बाबाबाट त मिल्छ नै वर्षा। उहाँ हुनुहुन्छ सबैका बेहदका बाबा, सबै मनुष्य मात्रका बाबा, यानि कि सबै मनुष्य आत्माका बाबा, जसबाट बेहदको सुख, बेहदको सम्पत्ति मिल्छ। त्यो हो हदको सम्पत्ति। कसैसँग 1000, कसैसँग 5000, कसैसँग 10, 20, 50 करोड अरब होला। अब ती त सबै हुन् लौकिक पिता र हदका बच्चाहरू। यहाँ तिमी बच्चाहरूले सम्झन्छौ हामी बेहदका बाबाको पासमा आएका छौँ बेहदको सम्पत्ति लिन। अहिलेको अरब खरब भन्दा पनि कति हुन्छ सतयुगमा सम्पत्ति? अरब खरब पनि गन्तीभित्र आयो नि। तर बाबा भन्छ सतयुगमा त अनगिनित सम्पत्ति हुन्छ। अब हिरै हिराका मोती हुन्छन्, मोती सम्पन्न सुनका इँटाले घर बन्छ अनि त्यो सम्पत्ति गर्न सकिन्छ हैन? बाबा भन्नुहुन्छ बेहदको वर्षा, बेहदको सम्पत्ति लिन तिमी बेहद बाबाको पासमा आएका छौ। दिलमा आशा त रहन्छ नि, विद्यालय सिवाय अरू सत्सङ्ग आदिमा कुनै आशा रहँदैन भन्छन्। शान्ति मिलोस् त्यो त मिल्न सक्दैन। यहाँ तिमी बच्चाहरूले सम्झन्छौ हामी आएका हौँ विश्व नयाँ दुनियाँको मालिक बन्न, नत्र यहाँ किन आउने? बच्चाहरू कति वृद्धि भइरहन्छन्, भन्छन् बाबा हामी त विश्वको मालिक बन्न आएका हौँ, हदको कुनै कुरै छैन। बाबा हजुरबाट हामी बेहद स्वर्गको वर्षा लिन आएका छौँ। कल्प कल्प हामीले हजुरबाट वर्षा लिन्छौँ, फेरि माया बिरालोले छिनेर खाइदिन्छ हैन, माया बिरालोले छिन्छ। त्यसैले यसलाई हार र जितको खेल भनिन्छ हैन। यो माया बिरालो भन्नुहुन्छ, भाइ बाबा के भन्नुहुन्छ हैन, माया अनेक प्रकारको माया आउँछ त यो मायामा के हुन्छ, हार र जित। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चाहरूले पनि नम्बरवार सम्झन्छन् यिनै कुरा। यिनी कुनै साधु सन्त होइनन्। जसरी पिताले कपडा लगाए, तिमीले कपडा लगाएका छौ, त्यस्तै यिनले पनि यी कपडा लगाएका छन्। यी त बाबा हुन् नि। कसैले सोधे कसको पासमा जान्छौ त भन्छौ हामी शिव बाबाको पासमा जान्छौँ हैन। कसैले सोध्छ तिमी कसको पासमा जान्छौ भन्यो भने के भन्ने?
शिव बाबाको पासमा जाने हो, हैन? हामी आत्मा हौँ, हामी आत्माका पिता शिव बाबा हुनुहुन्छ। शिव बाबाले हामीलाई टिचर बनेर पढाउनुहुन्छ, हामी बाबाको पासमा जान्छौँ। त बाबा र बच्चा यो त परिवार भयो नि। किन जान्छौ बाबासित, के लिन जान्छौ? यो त अरू कसैले पनि बुझ्न सक्दैनन्, भन्न सक्दैनन्। हामी बाप दादाको पासमा जान्छौँ, वर्षा उहाँबाट मिल्छ। हजुरबुवाको सम्पत्तिका सबै हकदार हुन्छन्। शिव बाबाका अविनाशी बच्चा आत्माहरू सबै हुन्। फेरि प्रजापिता ब्रह्माका बन्नाले उहाँका फेरि नाति नातिना भयो। अहिले तिमीलाई थाहा छ हामी आत्मा हौँ। यो त धेरै पक्का मन्थन गर्नुपर्छ। हामी आत्माहरूले परमात्मा बाबाबाट वर्षा लिन्छौँ। अहिले त हुन् नै आत्माहरू परमात्माबाट वर्षा लिन्छन्। आत्माहरू सबै हुन् परमात्माका बच्चाहरू। परमात्मा हुनुहुन्छ बाबा। बच्चा र बाबाको धेरै समयपछि मेला लाग्छ। एकै पटक भक्ति मार्गमा फेरि अनेक पटक आर्टिफिसियल मेला लागिरहन्छ, हैन? रियल रूपमा आत्मा र परमात्माको मेला 5000 वर्षमा एकै पटक लाग्छ। यही हो कुम्भ मेला, हैन? फेरि यसैको यादगारमा भक्ति मार्गमा अनेक पटक मेला लाग्छ। यो हो सबैभन्दा आश्चर्यजनक मेला। आत्मा र परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया सद्गुरु मिला दलाल भनिन्छ। त बाबा भन्नुहुन्छ आत्मा परमात्मा अलग रहे बहुकाल। त को आत्मा? बाबा भन्छ को रह्यो बहुकाल अलग? को रह्यो? को रह्यो? बाबा भन्नुहुन्छ तिमी आत्माहरू, तिमी आत्मा रहेको होइन। यो पनि तिमीले सम्झन्छौ। हामी आत्माहरू आफ्नो स्वीट साइलेन्स घरमा बस्नेवाला हौँ। अहिले यहाँ पाठ खेल्दा खेल्दा थाकिसकेका छौँ। त्यसैले सन्यासी गुरु आदिको पासमा गएर शान्ति माग्छन्, सम्झन्छन्। उनीहरू घरबार छोडेर जङ्गलमा जान्छन्, उनीहरूबाट शान्ति मिल्छ। तर यस्तो होइन। अहिले त सबै सहरमा आएका छन्, जङ्गलका गुफा त खाली भएका छन्, गुरु बनेर बसेका छन्। नत्र उनीहरूले निवृत्ति मार्गको ज्ञान दिएर पवित्रता सिकाउनु पर्छ। आजकल त हेर विवाह पनि गराइरहन्छन्। तिमी बच्चाहरूले त आफ्नो योग बलबाट आफ्ना कर्म इन्द्रियहरूलाई आफ्नो वशमा पार्छौ। कर्म इन्द्रियहरू योग बलबाट शीतल हुन्छन्। कर्म इन्द्रियहरूमा चञ्चलता हुन्छ नि। अब कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्नु छ, जसले गर्दा कुनै चञ्चलता नहोस्। योग बलबाट सिवाय कर्म इन्द्रियहरूलाई वश पार्नु असम्भव छ, हैन? हामी अब जति बाबा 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 भनेर योग गर्छौँ, मुखले बाबा बाबा मनले पनि सम्झिन्छौँ, तर सही तरिकाको योग छैन र त्यो योगबाट बल छैन भने के हुन्छ? यो कर्म इन्द्रियलाई वश पार्नुभन्दा उसैको वशमा परेको हुन्छ। मनको वशमा, बुद्धिको वशमा, संस्कारको वशमा, अब यी बाहिरका स्थूल कर्म इन्द्रिय मुखको वशमा, कानको वशमा, जिब्राको वशमा। यदि त्यस्तो सबै इन्द्रियहरू सूक्ष्म र भनौँ ज्ञानेन्द्रिय भन्छ, कर्मेन्द्रिय भन्छ, त्यसको वशमा छु र मैले त्यसलाई कन्ट्रोल गर्न सक्दिनँ भने मैले जति योग गरेँ नि योगको बल प्राप्त गरेको छैन भन्ने कुरो जान्नु पर्यो। किन भन्दा जति योगबाट मैले बल प्राप्त गरेको छु, आत्मशक्तिशाली बनेको छ भने यी सबै कर्मेन्द्रिय मेरो कन्ट्रोलमा हुन्छ, शीतल हुँदै जान्छ, हैन, आफ्नो वशमा हुन्छ। त बाबा भन्नुहुन्छ कर्म इन्द्रियहरूको चञ्चलता योग बलबाट नै छुट्छ। योग बलमा ताकत त छ नि, यसमा धेरै मेहनत पर्छ, पछि गएर कर्मेन्द्रियहरूको चञ्चलता रहँदैन। सतयुगमा त कुनै फोहोरी बिमारी हुँदै हुँदैन। यहाँ कति फोहोरी फोहोरी बिमारी आउँछन्। यहाँ तिमीले कर्म इन्द्रियहरूलाई वशमा पारेर जान्छौ, त्यही भएर उहाँ कुनै फोहोरी कुरा हुँदैन। त्यसको नामै हो स्वर्ग।
त्यसलाई भुल्नुको कारणले नै लाखौं वर्ष भन्छन्, अहिलेसम्म पनि मन्दिर बनाइरहन्छन्। यदि लाखौं वर्ष भएको भए त बाबाको यादै हुँदैन थियो। यी मन्दिर आदि किन बनाउँछन्? यहाँ कर्म इन्द्रियहरू शीतल हुन्छन्, हैन? घरमा बस्दा नभए पनि कमसेकम मन्दिरमा गएर 15 मिनट भए पनि पूजा गरिन्जेल ती कर्म इन्द्रियहरू के हुन्छन्? शीतल हुन्छन्, शुद्ध हुन्छन्, कुनै चञ्चलता हुँदैन। शिव बाबालाई त, शिव बाबाका त कर्म इन्द्रियहरू नै छैनन्। बाँकी आत्मामा ज्ञान त सारा छ नि, उहाँ नै शान्तिको सागर, सुखका सागर हुनुहुन्छ। ती व्यक्तिहरूले भन्छन् कर्म इन्द्रियहरू वश हुन सक्दैन। बाबा भन्नुहुन्छ योग बलबाट तिमीले कर्म इन्द्रियहरूलाई वश गर। दुनियाँले के भन्छ? कर्म इन्द्रियहरूलाई वश गर्न सकिँदैन। बाबा भन्छ सकिन्छ। केले सकिन्छ? परमात्माको यादको बल छ भने सकिन्छ, बल छैन त विकारकै बल छ भने त्यसैले जित्छ अनि हार भइरहन्छ अनि विकारमा खाता बनिरहन्छ। अनि योगको बल छ भने कर्म इन्द्रियहरू सबै वश गर्न सकिन्छ। बाबाको यादमा बस, कर्म इन्द्रियहरूबाट कुनै पनि बेकायदाको काम नगर। यस्ता प्यारा बाबालाई याद गर्दा गर्दा त प्रेममा आँसु पनि आउनुपर्छ। यदि योग ठिक छ, प्रेमको योग छ बाबासित भने बाबाको प्यारमा कुरा गर्दा गर्दा आँसु पनि आउँछ, हैन? त्यत्तिकै बसेको छ भने आँसुको सट्टा निद आउँछ अनि आनन्द, निदको आनन्द आउँछ। योगको आनन्द आउँदैन, निदको आनन्द आउँछ। यदि योग छ भने त बाबा भन्छ प्रेममा आँसु आउनुपर्छ, आत्मा परमात्मामा त लिनु हुँदैन। बाबा एकै पटक मात्र मिल्नुहुन्छ जब शरीरको लोन लिनुहुन्छ भने यस्ता बाबासँग कति प्यारले चल्नुपर्छ। बाबालाई उमङ्ग आयो नि, ब्रह्मा बाबालाई कति उमङ्ग आयो, ओहो बाबाले विश्वको मालिक बनाउनुहुन्छ भने यो धन सम्पत्ति के गर्ने, सबै छोडे। जसरी कोही पागल हुन्छ, सबैले भन्न थाले यिनलाई त बस्दा बस्दै के के भयो, धन्दा आदि सबै छोडेर गए। खुसीको पारा चढ्यो ब्रह्मा बाबालाई, साक्षात्कार हुन थाल्यो, राजै मिल्नु छ तर कसरी मिल्छ, के होला, यो केही पनि थाहा छैन, बस मिल्नु छ। त्यही खुसी भयो, उमङ्ग भयो, त्यही खुसीमा सबै छोडिदिए। अनि बिस्तारै बिस्तारै ज्ञान मिलिरहन्छ। तिमी बच्चाहरू यहाँ स्कुलमा आएका छौ, लक्ष्य उद्देश्य त छ नि, यो राजयोग बेहदका बाबाबाट राजै लिन आएका हौ। बच्चाहरूले जानेका छन्, हामी उहाँबाट पढ्छौँ, जसलाई याद गर्दै गर्थ्यौ उहाँ बाबा आएर हाम्रो दुःख हर्नुहोस्, सुख दिनुहोस् भन्थ्यौ। ये बच्चाहरूले भन्छन् नि, हामीलाई कृष्ण जस्तो बच्चा मिलोस्। अरे कृष्ण जस्तो बच्चा कलियुगमा मिल्छ? बाबा भन्छ त्यो त वैकुण्ठमा मिल्छ। कृष्ण वैकुण्ठका हुन्, कलियुगका कहाँ हुन् र? उनलाई तिमीले झुलाउँछौ, त्यसैले उनी जस्तो बच्चा त वैकुण्ठमै मिल्छ नि। अहिले तिमी वैकुण्ठको बादशाही लिन आएका छौ, त्यहाँ भविष्य राजकुमार राजकुमारी नै मिल्छन्। पवित्र बच्चा मिलोस्, यो आश पनि पुरा हुन्छ। हुन त राजकुमार राजकुमारी यहाँ पनि धेरै छन्, तर यहाँ त नर्कवासी छन्। तिमीले चाहन्छौ स्वर्गवासीलाई। पढाइ त धेरै सहज छ। बाबा भन्नुहुन्छ तिमीले धेरै भक्ति गर्यौ, धक्का खायौ, तिमी कति खुसीसँग तीर्थ आदिमा जान्छौ, अमरनाथमा जान्छौ, सम्झन्छौ शङ्करले पार्वतीलाई अमर कथा सुनाए। अमरनाथको सच्चा कथा त अहिले तिमीले सुन्छौ, हैन? अमरपुरीमा जानको लागि, अमर बन्नको लागि अमरनाथ बाबाले अहिले सच्चा अमर कथा सुनाइरहनु भएको छ। यो बाबा बसेर तिमी बच्चाहरूलाई सुनाउनुहुन्छ। तिमी आएका छौ बाबाको पास, जानेका छौ यो भाग्यशाली रथ हो, उहाँले यो लोन लिनुभएको छ। हामी शिव बाबाको पासमा जान्छौँ, उहाँको नै श्रीमतमा चल्छौँ। जे कुरा सोध्नु छ बाबासँग सोध्न सक्छौ। भन्छन् बाबा हामी बोल्न सक्दैनौँ, कति ज्ञान मिठो लाग्छ, राम्रो लाग्छ, अब राम्रो जस्तो भित्र लाग्छ त्यही राम्रो तरिकाले बोलेर सुनाउन सक्दैनौँ, बाहिर अरूको अगाडि बोल्न सक्दैनौँ भन्छन् बच्चाहरूले। बाबा के भन्नुहुन्छ? पुरुषार्थ गर, बोल्न नि मैले सिकाइदिने हो र, अरू भयभरका कुरा बोल्न आउने, ज्ञानको कुरा बोल्न आउँदैन नि। त्यो ज्ञानको कुरा राम्रोसित बोल्नको लागि पुरुषार्थ गर, मेहनत गर, प्र्याक्टिस गर। त्यो मेहनत गरेर पुरुषार्थ गरेपछि त्यसमा दिने शक्ति दिने, मद्दत गर्ने मेरो काम हो। मेहनत त तिमीले गर्नु पर्यो नि। यसमा बाबाले के गर्न सक्नुहुन्छ? बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ बन्ने सहज मार्ग बताउनुहुन्छ। एक त कर्म इन्द्रियहरूलाई वश गर, अनि दैवी गुण धारण गर। कसैले क्रोध आदि गरे भने त्यो सुन्दै नसुन। जसले क्रोध गरेर हौ हौ घुर्छ नि, घुरु घुरु, त बाबा त त्यसको अगाडि बस्दैन बस्छ। किन भन्दा त्यो क्रोध गर्नेको अगाडि बस्यो भने आफूले पनि कता कता फेरि रिस उठ्न थाल्छ। आफूले रिसाएर विकर्म गर्नुभन्दा उसको अगाडि बस्दैन बस्छ, अर्कै कुना गएर मुरली पढेर बस्छ होइन। कोही क्रोध गर्न थाल्यो भने त्यस सुन्दै नसुन, एउटा कानले सुन, अर्को कानले निकालिदेऊ। जुन नराम्रा कुरा छन्, मन पर्दैनन्, त्यसलाई सुन्दै नसुन, होइन? क्रोधलाई भित्र पसाल्दै नपसाल। मानौ कसैको पतिले क्रोध गर्छन्, पिट्छन् पनि भने के गर्नुपर्छ? बाबा भन्नुहुन्छ कसैको पतिले क्रोध गर्छन्, पिट्छन् होइन भने त्यस बेला के गर्नु पर्ला? जब देख्छौ पति रिसाउन थाल्छन् भने उनीमाथि फुल वर्षा हो। मुखले नबोल, बाबा भन्छ फुल वर्षा हो। फुल वर्षा भनेको फेरि फुल टिपेर ल्याएर चढाउन जाने होइन।
होइन, मुखले राम्रो बोल्नु
बाबा भन्नुहुन्छ हाँसिराख।
पऱ्यो।
कसै कोही रिसाउँछ, क्रोध गर्छ भने तिमी के गर? हाँसिराख। युक्ति त धेरै छन् नि दुनियाँमा, कामेशु क्रोधेशु त हुन्छन् नि, कामेशु क्रोधेशु छैनन्, अकासुर बकासुर किचक जस्ता।
त्यो
अब बाबाको बच्चा पनि कतिपयमा अब ठुल्ठुलो छैन, भित्रभित्र सानसानो क्रोध छ। अब बाबा भन्नुहुन्छ त्यस्तोको अगाडि कसैले क्रोध गर्ने रिसाउन थाल्छ भने बिचारै परवश भयो, यो विकारको वश भयो, यो मायाको वश भयो, बिचारा माया आयो भनेर हाँसिरहेको। बाबा भन्छ हाँस।
रुन्छ आँसु।
अबलाहरूले पुकार्छन्, एक द्रौपदी होइनन्, सबै हुन्। अहिले बाबा आउनुभएको छ बच्चाहरूलाई नङ्गन हुनबाट बचाउन। बाबा भन्नुहुन्छ यस मृत्यु लोकमा यो तिम्रो अन्तिम जन्म हो। म तिमी बच्चाहरूलाई शान्तिधाम लिएर जान आएको छु। त्यहाँ पतित आत्मा त जान सक्दैनन्, त्यसैले म आएर सबैलाई पावन बनाउँछु। जसलाई जुन पाठ मिलेको छ त्यो पुरा गरेर अब सबै फर्केर घर जानु छ। वृक्षको रहस्य बुद्धिमा छ, बाँकी वृक्षको पात कसैले कहाँ गर्न सक्छन् र, हैन र? रहस्यको वृक्षको पुरा ज्ञान त हुन्छ, तर एक एक पातलाई गर्न सक्छन्। त्यस्तै पात भनेको अहिले सृष्टिमा मनुष्य आत्मा कति छन्, भले जनगणना गरेर अलिअलि निकाले पनि एकदमै एकुरेट त हुँदै हुँदैन। मरिरहन् जन्मिरहन्, एकदम एकुरेट कहाँ छ र? अन्दाजीमा यति करोड भन्ने अरब भन्ने हुन्छ। त्यसैले बाबाले पनि मूल कुरा सम्झाउनुहुन्छ, बीज र वृक्ष। बाँकी मनुष्य त धेरै छन्, एक एक मनको कुरा कहाँ जान्न सक्नुहुन्छ र? मनुष्यले सम्झन्छन् भगवान त अन्तर्यामी हुनुहुन्छ, हरेकको मनको कुरा जान्न सक्नुहुन्छ। यो त सबै हो अन्धश्रद्धा। बाबा भन्नुहुन्छ तिमीहरूले मलाई बोलाउँछौ, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्, राजयोग सिकाउनुहोस्। अहिले तिमीले राजयोग सिकिरहेका छौ। बाबा भन्नुहुन्छ मलाई याद गर, त्यही हो राजयोग। जति मलाई याद गर्छौ, प्रेमले याद गर्छौ, त्यति बल मिल्छ, हैन? जति बलियो हुन्छौ, कर्मेन्द्रियलाई जित्छौ, कर्मेन्द्रियको राजा बन्छौ, त भविष्यमा गएर सतयुगी राजामा मिल्छ, या त सतयुगी राजा बन्छौ भने यही हो राजयोग। बाबाले यो मत दिनुहुन्छ नि, बाबाको श्रीमतमा श्रीमत र गति सबैभन्दा बेग्लै छ। मत अर्थात् मत भनेको के हो? मत भनेको के हो? बाबाको मतमा चल। त्यो मत भनेको के हो? मत भनेको आज्ञा।
आज्ञा आज्ञा बाबाको।
मत भनेको राय, सल्लाह, आज्ञा। आज्ञा भनौँ, राय भनौँ, सल्लाह भनौँ, यो बाबाको राय हो। बाबाले दिएको राय अनुसार, आज्ञा अनुसार चल, जसबाट राम्रो सद्गति हुन्छ।
उहाँ एक बाबा नै हाम्रो सद्गति गर्नेवाला सद्गति दाता हुनुहुन्छ, एक राम। जब माला जप्छन् भने जप्दा जप्दा जब फूल आउँछ त उसलाई राम भनेर आँखामा लगाउँछन्। एक फूललाई जप्नु पर्छ, बाँकी हुन् उहाँका पवित्र रचना। त्यो माला हुन्छ नि, मालाको सबै दाना शिव बाबाका पवित्र बच्चा, जो पास विथ अनर भएका बच्चा हैन, कर्म इन्द्रियलाई वश गरेका बच्चा। लास्टमा जो फुल आउँछ एक्स्ट्रा मालाको दानाभन्दा एक्स्ट्रा त्यो आएपछि आँखामा लगाउने, ढोक गर्ने, त्यो शिव बाबा। त अब बाबा भन्नुहुन्छ अब त्यो फुल भनेको शिव बाबा, शिव बाबालाई याद गर। मालालाई तिमीले राम्ररी चिनिसकेका छौ, जो बाबाको साथमा सेवा गर्छन् उनको यो माला हो। ल हेर्नुहोस् है, बाबाको सँगसँगै एउटै सूत्रमा जोडिएर माला बन्ने को बच्चाको रहेछ? बाबाको साथसाथमा बाबाको राय अनुसार, सल्लाह अनुसार, श्रीमत अनुसार चलेर सेवा गर्ने बच्चाको भक्ति मार्गमा माला पनि बाबाको साथसाथमा सँगै बन्छ र बाबाको सिमरण गर्दा ती बच्चाको पनि सिमरण हुन्छ। शिव बाबालाई रचयिता भनिँदैन। रचयिता भन्यो भने प्रश्न उठ्छ, कहिले रचना गर्नुभयो? प्रजापिता ब्रह्मा अहिले सङ्गममा नै ब्राह्मणहरूलाई रचिन्छ ब्रह्माद्वारा। शिव बाबाको रचना त अनादि छ नै, आत्मालाई रच्ने त होइन, आत्मा त अनादि छ। केवल पतितबाट पावन बनाउनको लागि बाबा आउनुहुन्छ। बाबा आत्मालाई रच्न आउनुभएको होइन, के गर्न आउनुभएको? पतितलाई पावन बनाउनको लागि र यो सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनको लागि। पुरानो सृष्टि छ, नयाँमा रहन्छन् देवताहरू। अब शूद्रहरूलाई देवता कसले बनाउने? त्यो ज्ञान कसले दिने? त अहिले तिमी फेरि बन्छौ, जानेका छौ, बाबाले हामीलाई शूद्रबाट ब्राह्मण, ब्राह्मणबाट देवता बनाउनुहुन्छ। पहिला हामी शूद्र समान थियौँ, अब बाबाले ब्रह्मा मुखबाट ज्ञान दिएर ब्राह्मण बनाउनु भयो। अब ब्राह्मण बनेर पुरुषार्थ गरेर भविष्यमा के बन्दैछौँ? देवता। अहिले तिमी ब्राह्मण बनेका छौ देवता बन्नको लागि। मनुष्य सृष्टि रच्नेवाला भए ब्रह्मा, जो मनुष्य सृष्टिका प्रमुख हुन्। बाँकी आत्माहरूका अविनाशी बाबा त शिव नै हुनुहुन्छ। यी सबै नयाँ कुरा अहिले तिमीले सुन्छौ। यी सबै कुरा अहिलेसम्म कुनै वेदशास्त्र पुराणमा भक्ति मार्गमा सुनेका थियौँ त? थिएन। यी शिव बाबाले आएर यी सबै सत्य कुरा, नयाँ कुरा सुनाउनुहुन्छ। जो बुद्धिमान छन् उनले राम्ररी धारणा गर्छन्। बिस्तारै बिस्तारै तिम्रो बुद्धि पनि वृद्धि हुँदै जान्छ। हुन्छ नि, सुरुमा भन्दा अहिले हामी वृद्धि हुँदै गएको छ कि छैन? बुद्धि पनि राम्रो भयो, बाबाका बच्चाहरूको पनि वृद्धि हुँदै गइरह्यो। अब हुँदाहुँदै अब अन्तिम पनि हुन आइसक्यो। अहिले तिमी बच्चाहरूलाई स्मृति आएको छ, हामी वास्तवमा देवता थियौँ, फेरि 84 जन्म कसरी लिन्छौँ? यो सबै रहस्य अहिले तिमीले जानेका छौ। अधिक कुरामा जानुपर्ने आवश्यकता छैन। बाबाबाट पुरा वर्षा लिनको लागि मुख्य कुरा बाबा भन्नुहुन्छ, एक त मलाई याद गर, दोस्रो
घरलाई।
मलाई याद गर भनेको म बाबालाई याद गरेपछि वर्षा त्यसै याद आयो, अनि बाबा जहाँ भन्छ त्यो त्यसै याद आयो, त्यो त बाबामा सबै कुरा आयो। पहिलो त्यो, दोस्रो पवित्र बन, पवित्र नबनी याद मात्रै गरेर कहाँ मिल्छ र, हैन? सतयुगी वर्षा लिनको लागि के चाहियो? पवित्रता। त्यही भएर योगी बनो, पवित्र बनो, हैन? योगी बनो, ज्ञानी बनो, पवित्र बनो, स्वदर्शन चक्रधारी बन र आफू समान अरूलाई पनि बनाऊ। कति सहज छ बन र बनाऊ, बाबा भन्छ कति सहज छ। यसैमा बच्चाहरूलाई बन्न कति मुस्किल, कति मुस्किल छ, हैन? बरु हो बाहिर गएर कोदाली खन्न, अब बाहिर घाँस काट्न सहिलो होला, तर यहाँ क्रोधलाई जित्न गाह्रो, मन जित्न गाह्रो, योगमा बस्न गाह्रो। योगमा बस्दा भारी बोकेभन्दा बढी थकाइ लाउँछ ठै भएर। अनि सतीको मालिक बन्ने कसरी? योगले विकर्म विनाश गर्ने, योगले शक्ति भर्ने, योगले बल भर्ने, योगको बलले कर्मेन्द्रियको राजा बन्ने, कर्मेन्द्रिय राजा बने मात्रै भविष्य राजा बन्न पाइन्छ। योगमा बस्ने गाह्रो छ, आत्मअभिमानी बन्नै गाह्रो। यो देह अभिमानी कति सुसुसाइरहन्छ है। आत्मअभिमानी भनेको मरेको होइन, शरीरबाट आत्मा निक्ल्यो, अब आत्मा निक्लेको शरीरलाई कोपेर मारेर पिटेर काटेर अया आथु भन्छ, मेरो इज्जत गयो, मेरो ग्लानी भयो, मलाई यो गर्यो भन्छ र त्यसले भन्दैन। त बाबा भन्छ पुरा देह अभिमानी स्थिति भनेको त्यही हो, जसले जे भने पनि मलाई भित्र नपसोस्, अया आथु नहोस्, त्यसलाई भन्छ पुरा देह अभिमानी, देह अभिमानी, आत्मा अभिमानी। त बाबा भन्नुहुन्छ सहज त छ नि गर्नेलाई, गर्नेलाई सहज छ, नगर्नेलाई मुस्किल छ। अब यो पुरानो दुनियाँ समाप्त हुँदैछ, फेरि सतयुगमा नयाँ दुनियाँमा देवी देवताहरूले राज्य गर्छन्। यस दुनियाँमा पुराना भन्दा पुराना यी देवताहरूका चित्र छन्, उहाँ यिनीहरूका महल आदि हुन्छन्। तिमीले भन्छौ पुराना भन्दा पुराना हामी विश्वका महाराजा महारानी थियौँ, शरीर त समाप्त भएर जान्छ, बाँकी चित्र बनाइरहन्छन्। अहिले यो कसैलाई कहाँ थाहा छ र? यी लक्ष्मी नारायण जसले राज्य गर्थे ती कहाँ गए? राजै कसरी लिए? बिरलाले यतिका मन्दिर बनाउँछन्, बिरला टाटा कम्पनी छ नि, सम्पत्ति बसेकै छ, ठुल्ठुला मन्दिर भारतमा उनले बनाउँछन् देवी देवताका, लक्ष्मीनारायणका, तर जानेका छैनन्। पैसा आदि मिल्दै जान्छ, बनाउँदै जान्छन्, सम्झन्छन् यी देवताहरूको कृपा हो, हाम्रो धन आदि हाम्रो सफल हुने धन कमाउने पनि यिनीहरूको कृपा हो भन्छन्, झन् ठुला ठुला मन्दिर बनाउँदै जान्छन्। त्यो एक शिवको पूजा हो अव्यभिचारी भक्ति, ज्ञान दिनेवाला त ज्ञान सागर एकै हुनुहुन्छ, बाँकी हो भक्ति मार्ग। ज्ञानबाट आधा कल्प सद्गति हुन्छ, फेरि भक्तिको आवश्यकता हुँदैन। ज्ञान भक्ति वैराग्य। अब र वैराग्य। पुरानो दुनियाँ त अब समाप्त हुनु छ। यो पुरानो दुनियाँ समाप्त हुनु छ भनेको बाबा 84 वर्ष पहिलादेखि हो। अब 84 वर्ष बित्यो, अब 84 वर्ष हामीले पाउँछौँ हैन? अब त पुरानो दुनियाँ बित्यो, अब समाप्त हुनु छ। त्यतिखेर भन्दा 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 पनि कति बच्चाको बुद्धिमा वैराग्य छैन। अब समाप्त हुने बेला त आइसक्यो, आएन? समाप्तिको नजारा हामी देखिरहेछौँ हैन? यो अन्तिम समय हो। पानीबाट फोका निस्किन्छ, फेरि त्यहीँ बिलाउँछ भने जस्तै आत्मा परमात्मा निस्केको फोका जस्तो पनि त्यहीँ गएर बिलाउँछ भन्छ बाबा। भन्छ यो गफ हो, आत्मा परमात्मा छुट्टै हो। कलाकारले त नाटक खेल्छ अवश्य, जो घरमा बसिरहन्छन् ऊ कुनै कलाकार हुन्छन् र? कहाँ हुन्छन्? मोक्ष हुँदैन। त आत्मा गएर परमधाममै लिनुभयो भने कलाकार कहाँ भयो त? यो सृष्टि ड्रामा हो, सबै आत्मा एक्टर हुन्, कलाकार हुन्। अब कलाकार कहाँ, तर नाटक खेल्न त आउनै पर्यो, त्यहीँ गएर मोक्ष हुँदैन। यो ड्रामा अनादि बनेको छ, यहाँ तिमीलाई कति ज्ञान मिल्छ, मनुष्यहरूको बुद्धिमा त केही पनि छैन। तिम्रो पाठ नै हो बाबाबाट ज्ञान लिने र वर्षा पाउने। तिमी ड्रामामा बाँधिएका छौ, पुरुषार्थ अवश्य गर्छौ। यस्तो होइन ड्रामामा छ भने मिल्ला, ड्रामामा छ भने मिल्ला हैन? कल्प पहिला बनेको रहेछु भने बन्छु भने थुपक्क बस्ने, चुप लाएर त्यो त हुँदैन। पुरुषार्थ त गर्नुपर्छ, नत्र त बाबा भन्नुहुन्छ ड्रामामा छ भने मिल्ला भन्छन् भने फेरि त बसी। तर कर्म बिना त केही पनि रहन सक्दैन नि। यो आँखा झिम्क्याउनु नि कर्म हो। आत्मा छ त शरीरले कर्म त गर्नु पर्यो नि। बोल्नु, कान सुन्नु, खानु, पानी पिउनु, खाना खानु, यो पनि कर्म हो भने अब खाना खानु कर्म हो भने त खाना खानेलाई तयार गर्नु कर्म होइन, त्यो तयार गर्नलाई कर्म नि गर्नु पर्यो, त्यो मेहनत, त्यो पुरुषार्थ। अब काम नगरी माम कहाँ पाइन्छ र भन्छन्, माम खान काम गर्नुपर्छ भने सतीको बादशाही पाउनलाई मेहनत गर्नु परेन, पुरुषार्थ गर्नु पर्यो, मेहनत गर्नु पर्यो। त्यसै बसी बसी बादशाही मिल्छ र? मिल्दैन। त्यही भएर बाबा भन्नुहुन्छ कर्म बिना कोही पनि रहन सक्दैन, कर्म सन्यास त हुनै सक्दैन। यो सृष्टिमा आएपछि कर्म सन्यास हुन सक्दैन। त्यही भएर सन्यास गर्ने हो विकारको, दुनियाँको सन्यास हैन। बाबा भन्नुहुन्छ घरबारको सन्यास पनि हुन सक्दैन, किनकि घरबारको सन्यास गर्ने बेला घरबार त छोडे, परिवार त छोडे, जङ्गलमा गएर कुटिया बनाए, कुटिया पनि त घरै हो, शरीरलाई राख्नको लागि त चाहियो नि वो त, त्यो पनि घरै हो। अनि सन्यास कसरी भयो? त्यही भएर घरमै बस, घरलाई स्वर्ग बनाऊ, आफूलाई देवता बनाऊ, विकारको सन्यास गर। अब पुरानो दुनियाँ समाप्त हुँदैछ, नयाँ दुनियाँ आउँदैछ, नयाँ दुनियाँको लागि तयार हो, पुरुषार्थ गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, योग बलको तागतबाट आफ्ना कर्मेन्द्रियहरूलाई शीतल बनाउनु छ। कर्मेन्द्रियहरूलाई शीतल बनाउने केले रहेछ? योगले, हैन? कर्मेन्द्रियहरू शीतल नहुनु भनेको योगको कमी, योग बलको कमी। त्यही भएर बाबा भन्नुहुन्छ योग बलको तागतबाट आफ्ना कर्मेन्द्रियहरूलाई शीतल बनाउनु छ, बसमा राख्नु छ, बसमा राख्नु छ। नराम्रो कुरा न त सुन्नु छ न सुनाउनु छ, हैन? नचाहिने कुरा, अनावश्यक कुरा, मन बिगार्ने कुरा सुन्नु र सुनाउनु भनेको त्यो सुन्ने र सुनाउनेवालालाई बाबाले के नाम दिनुहुन्छ? धुतीपना, हैन? अस्ति पनि बाबाले भन्नु नि धुतीपना। धुतीपनाको यादगार शास्त्रमा मन्थराको छ। अब बाबाको बच्चा भएर पनि यता कुरा उता, उता कुरा उता गएर अनि आपसमा फटाइदिने, बिगारिदिने, सम्बन्ध बिगारिदिने, उसको मन बिगार्ने, वातावरण खराब गर्ने, त्यो हो मन्थरा, हैन? अरू विकारको वश हुने त्यो हो सुर्पनखा, सुर्पनखा, पुतना। त बाबा भन्नुहुन्छ त्यही भएर नराम्रो कुरा न त सुन्नु छ न सुनाउनु छ। जुन कुरा मन पर्दैन, जुन कुरा मन पर्दैन त्यसलाई एक कानले सुनेर अर्कोबाट निकालिदिनु छ। मन नपरेको कुरा भित्र किन राख्ने? कसैले मलाई फोहोर मन नपरेको कुरा, मलाई मिठो नलाग्ने कुरा दियो भने ए म त खान्न, मोहेको त खानेकुरा मन पर्दैन र त्यसलाई स्वीकारै छैन भने नचाहिने कुरा पनि त स्वीकार गर्नु भएन। दुखी हुनु भनेको, फिलिङ गर्नु भनेको स्वीकार गर्नु, त्यसलाई वास्तै नगर्नु भनेको के भयो? त्यसलाई अभोइड, हैन, हटाउनु। त्यही भएर एक कानले सुनेर अर्को कानबाट के गर्ने? निकालिदिनु छ। दोस्रो नम्बर, बाबाबाट पुरा वर्षा लिनको लागि, बाबाबाट पुरा वर्षा लिनको लागि स्वदर्शन चक्रधारी बन्नु छ। बाबाबाट पुरा वर्षा लिनको लागि के बन्नु छ? स्वदर्शन चक्रधारी बन्नु छ। पवित्र बनेर आफू समान बनाउने सेवा गर्नु छ। पवित्र बनेर आफू समान बनाउने सेवा गर्नु छ, हैन? वरदान, आजको वरदान छ शक्तिशाली सेवाद्वारा, शक्तिशाली सेवाद्वारा निर्बलमा बल भर्ने, निर्बलमा बल भर्ने सच्चा सेवाधारी भव। निर्बलमा बल भर्ने सच्चा सेवाधारी भव। विस्तार, सच्चा सेवाधारीको वास्तविक विशेषता हो। सेवामा पनि बल छ, योगको बल भने जस्तै सेवामा पनि बल हुन्छ, ज्ञानको पनि बल हुन्छ। तर ज्ञानको बल कहिले हुन्छ? जब त्यो ज्ञानलाई प्र्याक्टिकलमा हामीले उतार्छौँ, हैन? मुखले ज्ञान सुनाउनुको साथ व्यावहारिक ज्ञान हुन्छ भने बल हुन्छ। त्यस्तै सेवा नि सच्चा सेवा छ भने सच्चा सेवामा बल हुन्छ। अब बाहिर देखावटी सेवा छ भने त्यसमा बल हुँदैन, हैन? त्यही भएर बाबा भन्नुहुन्छ सच्चा सेवाधारी को वास्तविक विशेषता हो निर्बलमा बल भर्नको लागि निमित्त बन्नु। सेवा त सबैले गर्छन्, सेवा त सबैले गर्छन्, सफलतामा जो अन्तर देखिन्छ,
सबैले गर्छन्।
सेवा त सबैले गर्छन्, तर सफलतामा जो अन्तर देखिन्छ त्यसको कारण हो सेवाका साधनहरूमा शक्तिको कमी। सेवाका साधनहरूमा शक्तिको कमी। हैन, चक्कु छ, आँसी छ, खुकुरी छ, तलवार छ, सबै छ मसित, तर त्यसको धार छैन भने त्यसमा पूर्ण रूपमा सफल भइन्छ? भइँदैन। त्यस्तै ज्ञान त छ, ज्ञान पनि छ, योगमा नि बस्छु, मोटामोटी धारणा पनि छ, तर शक्ति छैन, सफल छैन, त्यही अनुसारको उमङ्ग उत्साह छैन। सफलता भए पो उमङ्ग आउँछ। नभएको कारण के हो? बलवाला भएन। त बाबा भन्नुहुन्छ जसरी तरबारमा यदि धार भएन भने, तरबारमा यदि धार भएन भने त्यो तरबारले काम गर्दैन, त्यो तरबारले काम गर्दैन। त्यस्तै सेवाका साधनहरूमा यदि यादको शक्तिको धार छैन भने, यादको शक्ति धार भर्ने ज्ञान तलवार हो, त्यस्तै तिखार्ने शक्ति भर्ने साधन के हो? याद, योग बल। त्यो यादको शक्तिको धार छैन भने सफलता हुँदैन। यादको शक्तिको धार छैन भने सफलता हुँदैन। त्यसैले शक्तिशाली सेवाधारी बन। कस्तो सेवाधारी बन? शक्तिशाली सेवाधारी बन। निर्बलमा बल भरेर, निर्बलमा बल भरेर विशेष आत्माहरू निकाल। निर्बलमा बल भरेर विशेष आत्माहरू निकाल, तब भनिन्छ सच्चा सेवाधारी। त्यही भएर बाबा भन्नुहुन्छ धेरै 1-2 घन्टा ज्ञान सुनाउनु र बिना योगको एकदमै शक्तिशाली योग गरेर 10-15 मिनट ज्ञान सुनायो भने त्यो 10-15 मिनटकोले जित्छ, उसलाई प्रभाव पार्छ, परिवर्तन गरिदिन्छ। त्यही भएर ज्ञान सुनाउने बेलामा योगको चेकिङ हुनु पर्यो। म बाबाको यादमा शक्तिशाली स्वरूप भएर यिनलाई ज्ञान सुनाएको छु कि छैन भन्ने कुरो पनि चेकिङ गर्नु पर्यो। त्यही भएर बाबाले भन्नुहुन्छ अरूको सेवा गर्दा स्वसेवा नभुल। बाबा याद गरेर स्वको सेवा, त्यो योगमा गएर बसेर ज्ञान सुनाउनु भनेको स्वसेवा नि भयो, अनि त्यो अरूको सेवामा सफलता नि मिल्ने भयो, किनकि योगमा बल छ। अनि योगयुक्त भएर सुनायो भने अब राम्रा राम्रा मन नजानेको कुरा पनि बाबाले टचिङ गराइदिनुहुन्छ, अनि उसको कल्याण हुन्छ, सेवा हुन्छ, अनि क्वालिटीवाला आत्मा आउँछन्। त्यही भएर के भन्नुहुन्छ, शक्तिशाली सेवाधारी बन, निर्बलमा बल भरेर विशेष आत्माहरू निकाल, त भनिन्छ सच्चा सेवाधारी। स्लोगन छ, हर परिस्थितिलाई उड्ती कलाको साधन सम्झेर उडिराख। ल हेर्नुहोस्, परिस्थिति अन्तसम्म आउँछ, विघ्न बाधा समस्या अन्तसम्म आउँछ, परीक्षा अन्तसम्म दिनुपर्छ। तर सबै परीक्षा परिस्थितिलाई के सम्झ? उड्ती कलाको साधन सम्झ र के भन, उडिराख। अब जति परिस्थिति आए पनि, जति विघ्न आए पनि, हैन, बाबा भन्नुहुन्छ यो विघ्न नै मलाई उडाउने साधन हो, मलाई उडाउन आएको हो, पक्का बनाउन आएको हो, अगाडि बढाउन आएको हो भन्ने सोचेर अगाडि बढिराख, उडिराख। कसैको पनि भनौँ न कमी कमजोरीले मलाई मेरो अवस्थालाई नगिराओस्। मुरलीको सार, मिठे बच्चे, तिमी बेहदका बाबासँग बेहदको वर्षा लिन आएका छौ।
यहाँ हदको कुनै कुरा छैन। तिमीले धेरै उमङ्गसँग बाबालाई याद गर्यौ भने पुरानो दुनियाँ भुल्छौ। प्रश्न, कुन चाहिँ कुरा तिमीले बारम्बार घोटेर स्वयंलाई पक्का बनाउनु पर्छ? हामी आत्मा हौँ, हामीले परमात्मा बाबाबाट वर्षा लिइरहेका छौँ। आत्माहरू हुन् बच्चा, परमात्मा हुनुहुन्छ बाबा। अहिले बच्चाहरू र बाबाको मेला लागेको छ। यो कुरा घरिघरि घोटेर पक्का बन। जति आत्मा अभिमानी बन्दै जान्छौ त्यति देह अभिमान मेटिँदै जान्छ। गीत के थियो? जो पिया के साथ है उसके लिए ज्ञान की शक्ति की बरसात है। अब त शक्ति की भन्नुपर्छ, ज्ञानको बर्सात त अहिलेसम्म भइरह्यो। जति बाबाको साथमा हुन्छौँ त्यति हामीलाई ज्ञानको साथसाथ के को बर्सात हुन्छ? शक्तिको पनि। अच्छा, ओम शान्ति।
मन की